मान्छे खोइ त कहिलेदेखि आउँछ?
के आउँदैन र? यदि आउँदैन भने अन्तै खोज्नु पर्यो।
हेत्तेरिका, किन नआउनु, सायद आज आउँछ होला।
हेलो सम्पूर्ण साथीहरूलाई नमस्ते नमस्कार। आजको सहरिया बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत छ। बसन्त आजदेखि काममा जान थालिसकेका छन्। बसन्तको इमान्दारित्वले गर्दाखेरि आज साउसाउनी एकदमै धेरै फुरुङ्ग भएका छन्। आज फर्स्ट दिन भएर पनि बसन्तलाई चाँडै नै घर पठाइदिइसकेका छन्। आउनुहोस् एकैछिन यो भिडियो हेर्नुहोस्, त्यसपछि हामी छोटो रिभ्यू गर्नेवाला छौँ है त।
र लामो समयसम्म घरमा काम गरेको भएर होला, उसलाई त केही काम सिकाउनै नपर्ने रहेछ।
त्यसो भने त त्यो केटालाई भगवान्ले हाम्रो घरमा साँच्चै काम गर्न पठाइदिए रहेछन्। मलाई त खुसी लाग्यो।
यत्तिकै मन खिन्न भएर बारीतिर यसो गएकी हुँ बाबु म।
केही नभनेको भए शिशिरसँग बारीमा गएर किन कुरा लाउनु भएको त? हेर्नुहोस् है आमा, छोरा बुहारीको घरबार बिगार्न नखोज्नु है तपाईँले।
आमाले तपाईँहरूको घर बिगार्न कसरी खोज्नुभयो दाइ? नचाहिने कुरा नगर्नुहोस् है दाइ, मैले भनिदिएको छु नि फेरि। पहिला आफ्नी स्वास्नीको थुतुनो सुधार्नतिर लाग्नु, त्यसपछि बल्ल बाँकी कुरा गर्नु होला।
शिशिर, त धेरै जान्ने भएर ठुलो कुरो नगर है। त मेरो भाइ होस्, भाइ भएपछि भाइको ठाउँमा बस्न सिक।
नमस्ते सबैजनालाई, सहरिया बुहारी भाग 131 मा छौँ हामी अहिले। भाउजूको त्यस्तो व्यवहारले गर्दा शिशिर एकदमै धेरै दिक्क भइसकेका छन्। आमा यसो शिशिरसँग के बारीतिर गएका थिए, के के पोल सुनाए भनेर अहिले दाइ पो आमासँग रिसाइरहेका छन्। छोरा बुहारीको घर भाँडा नखोज्नुहोस् भनेर भनिरहेका छन्। यही कुराले गर्दा अहिले झनै झगडा पऱ्यो दाजुभाइको। भाउजूको बानी नै यस्तै छ त, पहिला तपाईँले भाउजूलाई सुधार्नुहोस् अनि त्यसपछि मसँग कुरा गर्नुहोस् भनेर शिशिरले भनिरहेका छन्। तर यदि त भाइको ठाउँमा बसेर त भाइ होस् भाइको ठाउँमा बस भनेर भन्छन्। यदि तपाईँ दाइ हो भने तपाईँले भाइलाई के शिक्षा दिनुभएको छ भनेर सोध्छन्। त आफै बुझ्ने छस् भने तँलाई मैले शिक्षा दिनुपर्ने जरुरी छ भन्छन्। अनि यदि पहिला आफ्नै भाउजूलाई आफ्नै बुढीलाई सुधार्नुहोस् अनि त्यसपछि सबै घरको कुरा सबै राम्रो हुन्छ भनेर शिशिरले भनिरहेका छन्। बहिनी यतातिर छेउमा बसेर टलु टुलु सुनेर बसिरहेका छन्। बहिनीले के चाहिँ बोल्नु सक्छिन् र अहिले सुनि मात्र राखेकी छिन्। तर पनि यो सब सुन्दाखेरि बहिनीलाई पनि मन कति खिन्न भयो होला त। भरे राति घरमा दाइ आइसकेपछि बसन्त दाइसँग भक्कानीतिर हुन्छन्। यो रुनुको खास कारण चाहिँ के होला? यही घर परिवारको किचकिच? तपाईँहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला है त।